टियु क्रिकेट रङ्गशाला निर्माणधीन अवस्थामा छ, तर काम एकदमै तीव्र गतिमा भइराखेको छ। हामीले गएको एनपिएल दुःख सुख जसरी हेरे पनि अब आउने एनपिएल चाहिँ हामीले पक्कै पनि यी सिटहरूमा बसेर मजाले हेर्न सक्नेछौँ भन्ने पूर्ण विश्वास पनि छ, आशा पनि छ। आज सानो काम थियो, म त्यसै कामको लागि भनेर चाहिँ क्रिकेट रङ्गशाला टियु पुगेको थिएँ र मैले एउटा सानो भिडियो पनि बनाएँ तपाईहरूको लागि भनेर। विशेष गरेर त्यहाँ चाहिँ काम भइराखेको भएर बाहिरको मान्छेहरूलाई भित्र आउन इन्ट्री त्यति दिँदैन अहिले चाहिँ। सो अब मेरो चाहिँ काम भएको भएर पनि म चाहिँ गएर अनि हाम्रो यहाँनिर इन्जिनियरहरू पनि हुनुहुन्छ, उहाँहरूसँग एकछिन गफ पनि भयो, काम गर्ने दाईहरू हुनुहुन्छ। बाँकी भिडियो तपाईँहरूले हेर्दै जानुहोस् है अगाडि। कस्तो लाग्छ, थोरै छ क्रिकेट रङ्गशालाको भिडियो। त्यसपछि म चोभारतिर पनि पुग्छु एकैछिन, चोभारतिरको पनि भिडियो हेर्नुहोला, तपाईँहरूलाई कस्तो लाग्छ। चोभार चाहिँ अहिले जानुभयो भने अझ रमाइलो छ, हरियाली छ यति बेला हाम्रो यहाँ।
चोभार गेट, चोभारैको डाँडामा कस्तो राम्रो छ है यो। चोभार आउनु भएको छ कि छैन तपाईँहरू? कस्तो राम्रो बनाएको छ। तपाईँहरू चोभार आउनु भएको छैन भने चोभार आउनुहोस्। मैले यहाँको भिडियो त अस्ति पनि बनाएको छु के, बनाउनु त कतिपटक बनाउने है एउटै ठाउँको भिडियो। त्यो माथि देखेको चाहिँ किर्तिपुरको गुम्बा हो त्यो, देख्नुभयो? जुम गर्दाखेरि मेरो फेरि आइफोनबाट यस्तो दामी आउँछ नि। आइफोन चाहिँ होइन ल भाइ, तपाईँ यो एन्ड्रोइड फोन नै हो। कहाँ जुम भयो, यहाँनिर थियो होला। यो पनि धेरै जुम भयो के हो? 1 ओके। ल हाउजाज, हामी हाउजाज भन्थ्यौँ क्या पहिला, जहाज। काठमाडौँ उता भयो, अनि यहाँ त हिँड्न मिल्दैन थियो कि यो बिचमा है, बिच बाटोमा हिँडेँ म फेरि। यहाँ बस्ने सिँढीहरू छ। यहाँ के के हुन्छ भनेपछि चोभार पारी देखिहाल्यो। चोभार पनि जुम गरौँ ल। पारिपट्टिको डाँडा चाहिँ धेरै राम्रो देखेको छ है चोभार भन्दा नि। त्यो डाँडामा पनि हामी पुगेर आएको थियौँ अस्ति न। यस्तो राम्रो छ है। सेल्फ स्टेसन चोभार। झन्डा फहरिँदैछ यहाँ, नेपालको झन्डा, एक मात्रै नेपालको झन्डा, चन्द्र र सूर्य अङ्कित नेपालको झन्डा। एक राउन्ड त घुम्नै पर्यो नि होइन। कति मान्छेहरू आउँछ भन्ने कुरा यहाँ शनिबार आएर हेर्नुपर्छ, बस्ने ठाउँ हुँदैन, मान्छेहरूलाई थाहै हुन्न। यहाँको बाटो अहिले जोडिया छ कि के हो, कति क्लियर देखिएको कि आज यहाँ। ओ my God, खतरा समयमा आइएछ है के हो। को को आउनु भएको छैन मेरो भ्युवर्सहरू, तपाईँहरू यहीँबाट हेर्नुहोस् है। म भिडियो हाल्नेवाला छु युट्युबमा। तपाईँहरूले यो चोभारको दृश्यावलोकन चाहिँ मेरो भिडियो मार्फत गर्नुहोला है त। यो तलको एउटा जलविनायकको पार्क हो यो। अनि यहाँ कतिपटक भिडियो बनाउने हो कि यहाँ आएर काम परिराखेको हुन्छ, अनि आयो भिडियो बनायो हिँड्यो है। सुटिङ हुने ठाउँ त्यो पारीको डाँडाहरू हो। यो बिचको डाँडाभन्दा तलतिर पनि एउटा अलिक राम्रो ठाउँ छ, तर यहाँबाट देखिँदैन। अनि सट्ट आएर चाहिँ यहाँ एउटा पोखरी निर्माण भइरहेछ, तर यो पोखरी सम्पन्न भइसकेको छैन, त्यही भएर यस्तो अलिक नराम्रो देखिएको छ अहिले। यो निर्माणाधीन अवस्थामै छ अहिले पनि, धेरै जुम भयो होइन। ल यहाँ गेट छ, यो तलको छुट्टै पार्क हो, यो माथि छुट्टै पार्क छ। यो सायद यहाँ चाबी लाग्न सक्छ यति बेला। तपाईँहरू यो तलको पार्क जानको लागि यो बाटो भएर आउनुपर्छ। सट्टो यहाँनिर एउटा गेट छ, त्यहाँ टिकट काट्ने अनि अगाडि बढ्ने है। काठमाडौँ पनि देखिरहेछ नि, दामी देखिरहेछ होइन। ल आइफोनबाट खिचेको भिडियो हेर्नुहोस् ल। बाई the way iPhone चाहिँ होइन, अघि पनि भनिसकेँ मैले। जुम गर्दा कतिसम्म राम्रो आउँछ भनेर मैले लास्ट जुम गरिरहेको छु। नजिक देखिरहेछ तर त्यति राम्रो देखिँदैन होला भिडियोमा। त्यो लास्ट जुम हो यो, कुन मोबाइल भनेर चाहिँ लास्टमा भन्छु है त। त्यसै अब फर्किनुपर्छ होला, पानी पनि पर्ला पर्ला जस्तो भइरहेछ। रक क्लाइम्बिङ पनि छ है, यो पारिपट्टि देखिएको जङ्गल जस्तो देखेको छ। त्यो जङ्गलको बिचमा यहाँनिर मञ्जुश्री खोला, मञ्जुश्रीले काठमाडौँ पोखरी हुँदाखेरि काटेको ठाउँ चाहिँ यो हो। यो खोज यहाँनिर तल छ। सँगै म फर्किन्छु यति बेला चाहिँ। पारिपट्टि सुटिङ गर्ने ठाउँ, नेपाली मुभी यहाँ सुटिङ भएको छ। अनि त्यो कुन कुन मुभी हो भनेर चाहिँ आफै पत्ता लगाउनुहोस्। खासै भिडियो एडिट गर्दिनँ, जसरी बोल्यो त्यसरी राखिराखेको हुन्छु। म मेहनत धेरै गर्दिनँ, तपाईँहरूलाई मनपर्छ कि पर्दैन थाहा छैन, मन पराइदिनुहोस् ल। यो चाहिँ मैले मागेँ। चोभारको गेटैमा सेल्फी। ल पारिपट्टि मान्छेहरू कति छ भन्ने कुरा। एकचोटि सरिता दिदी र म आएको थियौँ यहाँ, यही समयमा हो कि जस्तो लाग्छ। सम्झिनुहोस् है नाना कुन समयमा आउनुभयो भनेर। तर एकदम दामी छ है। अरूभन्दा नि त्यो पारिपट्टिको डाँडा कि मलाई त एकदम राम्रो, यस्तो दामी देखिएको छ। चोभार कस्तो देखियो त यहाँबाट थाहा छ तपाईँहरूलाई? ढुङ्ग्रे फुल शिवजीको बेस्ट। अनि कस्तो राम्रो, धेरै मान्छेहरू पूजा गर्नलाई यति कहाँ कहाँ खोजिरहेको हुन्छ नि। टक्क फुलेको रहेछ क्या यहाँ। मैले यसको पनि थोरै रेकर्ड गरिहालेँ है। खान पऱ्यो भने यतातिर छ है खानेकुराहरू चाहिँ। भोक लाग्यो मान्छेलाई भने। यो के को रुख रहेछ खासमा केही थाहा पाएन। चङ्गा उडेको छ कि छैन हो? चङ्गा उडेको छ कि छैन? खै ओ माथि पुगेछ एउटा चङ्गा। दसैँ आए जस्तो हुन्छ चङ्गा उडेको देख्यो भने टक्क दसैँ आयो दसैँ आयो दसैँ आयो भने जस्तो लाग्छ नि त। यति बेलाको समय नै राम्रो भएर पनि यो ठाउँ राम्रो देखिएको होला कि। हामी सरिता दिदीसँग यही टाइममा आयो, सरिता खालिङ युट्युब च्यानलको मालिकसँग। नेचुरल ब्युटी नेपालमा जहाँ कहीँ भेटिन्छ के, स्वर्ग खोज्न अन्त जानु पर्दैन भन्ने यो चाहिँ तथ्य नेपालमा भेटिन्छ। ओ चङ्गा उडाउँदै हुनुहुन्छ है दाइहरूले। कहाँ पुग्यो त चङ्गा चाहिँ? उता पुगेछ हौ। त केही देखिया छ? अलिअलि देखिया छ। ओ लै चङ्गा उडाउन त यता पो आउनु पर्ने रहेछ त नि। कहाँ घुमिरहेछ घुमिरहेछ, कस्तो मजाले उड्दो रहेछ त चङ्गा। पुरा दाईहरू चङ्गा उडाउँदै हुनुहुन्छ हौ। चङ्गा लिएर आउने कि के हो दिदी हामी पनि? ओ ल हेर्नुहोस्, यो हो एक मात्रै काठमाडौँदेखि नजिक पर्ने चोभार डाँडा, जहाँ नेपाली सिनेमाहरू थुप्रै सुटिङ भएको छ यो ठाउँमा। अनि यो वारिपारि यति राम्रो छ कि कुरै नगर्नु। तपाईहरूलाई कस्तो लाग्छ? काठमाडौँ आसपास हुनुहुन्छ भनेदेखि चाहिँ आउनु होला एकचोटि। राम्रै अलिकति जुम गरेँ ल, मैले सेकेन्ड जुम गरेँ। फेरि मेरो भिडियो ओरिजिनल आउँछ, खासै डुप्लिकेट आउँदैन। मान्छे यता छु, मान्छे देखिएन भन्नु होला, मान्छे नचिनेको नजानेको नदेखेको हुनुहुन्न पक्कै पनि। सो हामी होइन, म आज सिङ्गल छु, काम पनि थियो अलिकति यो ठाउँमा, म पनि आएको हो। सो यो भिडियो बनाउने एउटा अवसर पनि जुडिहाल्यो, मैले भिडियो बनाएँ, तपाईँहरूले हेरिदिनुहोस्, कस्तो लाग्छ भनिदिनुहोस्। त्यहाँ एकजना सिङ्गल दाजु रहेछ, बिचरा म जस्तै सिङ्गल होला, कोही नभएको दाजु। के गर्नु, सिङ्गलको त जहाँ गए नि काम छैन हौ, सब जोडी जोडी हुन्छन्। पारिपट्टि मान्छे कति छ हौ, यतापट्टिको पारी पनि मान्छे धेरै छ। ल बाई, गएँ म अब। कहाँ गयो दाइहरूको चङ्गा? दाइहरूको चङ्गा गयो।